हिउँ पर्यो फुरुरु, कपडाभरि भयो यार, म त त्यही बाहिर। बाफ्रे, हामी चाहिँ मार्केट गएको, यहाँ बिजोग रमाइलो भयो, हिउँ पर्यो। आऊ बाबु, आऊ आऊ, भित्र छिरिसक्यो त यार। थुक्पा खाने भनेर आँटेको, अनि यता थुक्पा रेडी हुँदैछ यो सुपको लागि, बन्दा, क्याप्सिकम, यहाँ सुकुटी पाक्दैछ है। हिजो भर्खर आएको सुकुटी हो यो नेपालबाट। सो हेलो एन्ड नमस्ते सबैजनालाई, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। Welcome back to my channel, I hope होइन। अनि म चाहिँ आज खासै भ्लग सग त बनाएको थिएन, अनि आज सर्बियामा फर्स्ट स्नो भयो फाइनल्ली। हाम्रो दाइ यता, दाइ चाहिँ हिजो भर्खर आउनु भएको, दाइ आएर नै हिउँ पऱ्यो कि होइन। अनि दाइलाई स्वागत गरेको, welcome गरेको, यहीँ टी सर्टमा छ क्या अब। हिउँ पऱ्यो फाइनल्ली सर्बियाको फर्स्ट स्नो। यहाँ यसले मलाई चाहिँ भ्लग बना भनेर चाहिँ सजेस्ट गर्यो होइन। नआएर फाइनल्ली हिउँ पऱ्यो, हिउँ पऱ्यो गाइज होइन, बवाल हिउँ परिरहेछ त्यही सर्बियामा। ल ए ल पऱ्यो पऱ्यो, हिउँ पऱ्यो। मार्केट आएको हामी, दाइ नआएर रहेछ नि त यहाँ हिउँ नपऱ्यो त। हँ? कसलाई? हिउँ पऱ्यो फुरुरु, कपडाभरि भयो यार, म त त्यही बाहिर। बाफ्रे, हामी चाहिँ मार्केट गएको, यहाँ बिजोग रमाइलो भयो, हिउँ पऱ्यो। अनि हामी चाहिँ मार्केट गएको थियौँ, मार्केट जाने बेलामा त परेको थिएन हिउँ, केही नै परेको थिएन खासै। अनि टक्क हिउँ पर्छ न। यी केटाहरू घरभित्रै बसेर हिउँ खेल्न थाल्छ। साँच्ची खेल्ने हो बाबु? आऊ आऊ, यहीँ लाग, यहाँ चिप्लिन थाल्थ्यो भनेर। ए बाबु, तँलाई अहिले कल गर्छु ल मलाई। के अरे, के अरे? रुमको, ओ बाबु आऊ ल। हिउँ पऱ्यो। आहा। ओ। आऊ बाबु, आऊ आऊ, भित्र छिरिसक्यो त यार। हे हे, हिउँ पऱ्यो फुरुरु। दाइ, अनि कस्तो लागिरहेको छ तपाईँलाई? दामी हो। फाइनल्ली मैले चाहिँ अब केही सोचेको थिएन कि भ्लग गर्छु भनेर, यत्तिकै। अनि धेरै नै भएको थियो भ्लग सक्न हालेको। अब फर्स्ट स्नो भ्लग नै आयो मेरो चाहिँ, केही छैन। अनि त्यही हो, हामीले अनि कति मैले लास्ट भिडियो एउटा हालेको थिएँ। कस्तो त अब त जम्नै थालिसक्यो त यार। ए, तर म यहाँ केही लेख्छु यार। ए, मैले के लेख्न लागेको थिएँ, के भयो यार यो थेट। तर म एउटा दामी लेखेर गर्छु क्या। अब के लेख्नु है, अर्को गाडीमै लेखिदिन्छु। ए, अटेन नि यार, miss you so much my family लेख्न लागेको मैले, अटेन। त्यही हो, म अब यहाँ बाहिर धेरै बसेँ भने म चिसोले मर्छु होला सायद होइन, त्यही नै हो। अनि यति यहीँ भित्र बसिरहेको छ। के छ बाबु, हिउँ तिमीले देखाएको छैन कहाँ?
त्यो चप्पल चाहिँ बाहिर टक्क हो।
ल ल, हस् हुन्छ, त्यही नै हो। अनि साथीलाई मैले फोन गरेको थिएँ नेपालमा, अनि उसले चाहिँ भ्लग बना नि तैँले त भनिस् होइन भन्यो। अनि त्यसपछि मैले चाहिँ त्यही भएर चाहिँ भ्लग बनाएको। म अति नै भइसकेँ चिसो भएर। त्यही हो, अहिले अब टक्क तपाईँहरूलाई सिनेमेटिक भ्यू पनि हालिदिउँला म तपाईँहरूलाई एउटा सर। अनि त्यही नै हो, अब खानासाना खान्छौँ, खाना नै खाएको छैन। यहाँ चाहिँ कति बज्यो?
लगभग 1 नै बज्न आँटिसक्यो दिउँसोको, 1 बजी 12:30 45 नै हुन आँटिसकेको छ, 1 बजिसकेको छ। त्यही नै बाहिर धेरै बस्यो भने चिसो लाग्छ गाइस, तपाईँहरूले देखाइहालेँ। त्यो हाम्रो घर अगाडि नै हो, यहाँ छौँ भित्र, अब जान्छु होला सायद म चाहिँ भित्र। त्यही नै हो, टकटकाएर जानुपर्छ नत्र त बिजोगै हुन्छ। त्यही हो, अब खानासाना बनाउनुपर्छ, खानुपर्छ। अहिले तपाईँलाई अहिले एकछिनमा भेट्छु।
कतिएर आएको थियो कि।
ल ठिक छ। ल हाम्रो दोस्त चाहिँ यहीँ हिउँ नखेलेर बाहिर बसिरहेछ। के छ त, कस्तो लागिरहेछ तिमीलाई?
बाहिर धेरै चिसो छ।
बवाल चिसो छ। अनि त्यही नै हो, म रुमभित्र आइसकेँ। हाम्रो यहाँ दोस्त फेरि आशिष दोस्त फेरि हिउँ
कसो बाहिर गर्नुहुन्छ यार? म पनि बाहिर आयो हुन्छ यार, चिसोले पो अहिले आएर भित्र पसेको।
अनि जे भयो नि तिमी भित्रै छिरिसक्यौ नि त।
म नि एकछिन आएको क्या
अनि यहाँ हेलो से हाई हाई। ए कस्तो देखिरहेको रहेछ यार, यो भित्रबाट गरिरहेको मैले जाली रुमभित्रबाट यहाँ केटाहरू हिउँ खेलिरहेको छ। आशिष कहाँ गयो त खोइ? यो दुइटा बच्चाहरू चाहिँ हाम्रो घरबेटीको छोराहरू हो। यो झ्याल धेरै नखोलौँ अहिले, बेकार हिउँ भित्रै छिर्छ, तिनीहरूले हान्छ अहिले बाहिर। अनि के छ लाग्छ अनि तिमी अब सर
म नि अघि निस्क्यो कटु लगाएर निस्क्यो कि
हो? ल बधाई छ।
चिसोले सकेन कि त्यो भएर।
के भएछ अरे?
म नि कटु लगाएर निस्क्यो कि अघि, चिसो छ धेरै नबस्नु होइन।
अँ चिसो छ। तिमी लगभग भनौँ न हिमालमा बस्यो भने त काम रहन्छ तिमीहरू। म पाहाडमा बसेको मान्छे चिसो त हालेर आइसक्यो।
म नि पहाडै हो नि कहाँ हिमाल, पुरै हिमाल।
यहाँ यो अर्कै के साथी हिउँ ए फर्स्ट टाइम यहाँ तिमीले त एक्सप्लेनै गर्नुपर्ने हुन्छ मायाको। ल बाबु भन त कस्तो लाग्यो? बरफ जस्तो लाग्यो अरे। अँ उसले चाहिँ हिउँ नै देखाएको थिएन क्या, फर्स्ट टाइम देखायो अरे। मैले त अब म त प्रत्येक वर्ष नै गइरहेको हुन्थेँ केटाहरूसँग, जे होस् हाम्रो घरदेखि टाढा भन्नाले कति 5 घन्टा हिँडेर जानुपर्थ्यो माथि, एउटा सागरकुण्ड भन्ने ठाउँमा थियो, त्यहाँ जान्थ्यौँ हामी चाहिँ। मैले चाहिँ प्रति वर्ष पुग्यो बाबु हिउँ खेल्न।
यस्तो बच्चाहरू रहेछ।
त्यो कोही रातो चुकुल लगाइदियो त्यो।
म चाहिँ
म त भिजेछु त सर लगाएँ। अघि बाहिर जाँदा चाहिँ मोजा नलाउने, हिउँ खेल्न चाहिँ मोजा लाएर गइरहेको।
होइन, म यहाँ खुट्टा चिसो भएर लगाएको।
त्यो फ्याम अनि टक्क फाइनली हिउँ परेको छ। अब जे होस् हाम्रो चाहिँ काम पनि छुट्टी नै छ, जे होस् काम छुट्टी भएको बेला अब हिउँ पऱ्यो। अनि अब खानासाना बनाएर खानुपर्छ। खाना अब केटाहरूले मासु सासु काट्दैछन्। कस्तो आएको हौ, ह्यान्डसम आइरहेको छ भने चाहिँ। त्यही नै हो, हामी अब सपिङ गरेर आयौँ। खासै बाहिर अब सपिङ गर्न जाने भनेर गएको, अब मार्केटमा बजारमा गएर यसो सामान लिएर आउँ, किचनमा पनि सामानहरू सकिएको छ भनेर गएको। जाँदाखेरि त केही भएको थिएन, आउँदाखेरि त पुरा मार्केटबाट छिर्ने बाहिर निक्लिने बित्तिकै बवाल हिउँ परिदिरहेको क्या। के अन्त पऱ्यो, केही छैन। अब खानासाना बनाउँछौँ खान्छौँ, त्यही नै हो। हिउँ परिहाल्यो बवाल तालले, अब टक्क बसिन्छ अनि चिकन खाइन्छ।
खाइन्छ।
हाम्रो दाइलाई चाहिँ साँच्ची नै वेलकमै गरे कि हिउँले चाहिँ यार है। योभन्दा अगाडि पऱ्यो नि त, बवाल तालले हिउँ पऱ्यो वाला ती सर्बियन।
वालाती।
ठिक छ, त्यहाँबाट तर्सेन फेरि। ल ठिक छ, अब खानासाना बनाउँछौँ खान्छौँ, त्यही नै हो। रुमभित्रको भित्रकै भ्लग आउँछ, अब केही छैन।
ओ तेल अर्कै लिएर आएछ नि तेल त।
कुन तेल तर उही नै हो, सनफ्लावर हो, केही छैन। ल केही भएन।
त्यो त भगवती थानतिर एउटा पाइपवालालाई
ए त्यो फ्यामी टक्क म चाहिँ मेरो दाइसँग नि कुरा गर्दैछु यहीँ नेपालमा होइन। के छ दाइ, हाई भनिदिनु न त यहाँ नि। ए बवाल हिउँ परिरहेछ, त्यही नै हो टक्क। अनि म अघि नै उ गरेर भित्र छिरिसकेको थिएँ, अनि फेरि दाइलाई देखाउनलाई म चाहिँ बाहिर आएँ। बबालै देखिरहेको छ क्या त्यो रुखहरू त यार, आम्मामामामामामामा हेर्नु न। तर मेरो मोबाइल चाहिँ अब आइफोन छ होइन, अब एडजस्ट गर्नु कसरी हुन्छ, अब राम्रो भ्यू त आएको छैन होला खासै होइन दाइ, आइफोन हो, एडजस्ट गर्नु त्यही नै हो। यस्तो बबाल परिरहेछ। हजुर दाइ, ए ल यहाँ भन्नु त दाइ।
सपोर्ट गरिदिनु है गाइस। भाइ हामीबाट टाढा भइहाल्यो, भाइको पुरानो भ्लगमा देखाएको थियो होला एकचोटि मलाई पनि।
त्यही नै हो, अब टक्क सपोर्ट गर्दै जानु, यस्तो यस्तो रमाइलो भ्यूहरू पनि देखाउँदै जान्छु होइन। अनि के भन्ने अब यहाँको बारेमा हरेक अब यताउता हुन्छ नि त, अब सानो सानो कुराहरू अब मैले पनि सिक्दैछु, अब मैले सिकेको कुराहरू पनि अब भन्दै जान्छु होइन दाइ, के हो बरु एकदम। अनि टक्क अब सानो कुराहरू त्यसरी यहाँ चाहिँ पुरै अब गाडी हिँड्नु पऱ्यो होइन, गाडीमा पुरा गाडी सफा गर्ने हिँड्ने अब के अन्त यसरी। त्यही नै हो टक्क। अनि खाना, अनि दाइ खाजा खानु भयो र?
हजुर,
खाजा खानुभयो त?
यहाँ केटाहरू सब बिहेमा गएछन्।
कसको बिहे हो र दाइ? हजुर? र बुढो बाजेलाई यस्तो गाह्रो भएको। कफी खाइदिउँ न, कफी त जाडोमा त जति भयो त्यति हानिदिएर नि। के भन्नुभयो दाइ? होइन के हो नि त अब, त्यही नै हो। अनि त्यही त फ्याम, म चाहिँ अब भित्र जान्छु, त्यही नै अघि नै भित्र गएँ, अहिले पनि भित्र गएँ, म भित्र गएकै गरिरहन्छु, बाहिर आइरहन्छु। अब यसो फोन आएको बेलामा यसो देखाउनु पर्छ यस्तो ठाउँमा छु भनेर, त्यही नै हो। म त भित्र गएँ, अब केटा कफी सफी बनाउनु लाग्छ, कफी सफी खान्छु, खानासाना नि अब खानुपर्छ एकछिनमा, खाना नि बनाउँदैछौँ, त्यही नै हो। भित्र गएको दाइ म त। ल टक्क हाम्रो चाहिँ खाना रेडी भइसक्यो। दोस्त यता दाइसँगको एउटा क्लिप थोरै मात्रै हो, धेरै छैन।
थोरै मात्र हो, थोरै मात्र हो।
ल दाइलाई welcome पनि, साथसाथै हिउँ पनि पऱ्यो, झन् हिउँले नि welcome गऱ्यो, हामीले नि welcome गऱ्यौँ। सेफ यहाँ आजको स्पेसल, यता म, त्यही नै हो। अब खान्छौँ हामी चाहिँ। दाइ कस्तो छ होइन, अब टक्क मिठो मानेर खानु पाहुना दाइ हाम्रो, त्यही नै हो। खान्छौँ होला अब हामी चाहिँ।
भिडियो हाल्नु ल अब।
अब खानासाना बनाइयो खाइयो, त्यही नै हो। सबैजना नेपालमा त अब रात नै परिसक्यो, हाम्रो चाहिँ भर्खर यहाँ दिन भइरहेछ। अब दिउँसोको खाना खान लाग्यो हामी चाहिँ, त्यही नै हो। अब खान्छौँ हामी, अब खाँदै भ्लग बनाउनु त मिलेन, केही छैन।
खाएपछि भ्लगमा
खाएपछि अब भ्लगमा उत्रिनु, खानु त पऱ्यो पहिलो सुरु, पेट पूजा गर्छौँ, अनि त्यसपछि तपाईँहरूलाई पूजा। सो अलराइट फ्याम, हामी चाहिँ टक्क अहिले रात परिसकेको छ, दिउँसो खानासाना खायौँ, एकछिन हिउँसिउँ खेल्यौँ, अनि त्यसपछि सुत्यौँ, काहीँ पनि गएनौँ, केही पनि गरेनौँ। हिउँ परेछ कहाँ जाने हो र, केही पनि गरेनौँ। अहिले चाहिँ अनि बेलुका कति भइसक्यो, 7-8 बज्न लागिसक्यो यहाँको चाहिँ। अनि आज चाहिँ हामीले उता नेपालबाट ल्याएको सुकुटीसँग टक्क यो सुकुटीलाई हल्का सुप बनाएर यता चाहिँ थुक्पा खाने भनेर आँटेको। अनि यता थुक्पा रेडी हुँदैछ यो सुपको लागि, बन्दा, क्याप्सिकम, यहाँ सुकुटी पाक्दैछ है। हिजो भर्खर आएको सुकुटी हो यो, नेपालबाट पाक्दैछ। अनि हाम्रो अर्को दाईहरू र लाक्पा चाहिँ उता जानुभएको छ। यहाँ अर्को सेन्टी बोय, यता अर्को हेड सेफ, यता अर्को बन्दैछ, यता पनि थुक्पा। अनि यहाँ अरू अरू के के छ के के छ, त्यही नै हो। अनि त्यसपछि मैले चाहिँ भ्लग यतैतिर एन्ड गरिदिउँ भनेर आँटेको, त्यही हल्का सानो एउटा क्लिप मेमोरी बन्छ भनेर स्नो परेको, स्नोफल भएको भिडियो बनाइयो सर्बियामा फर्स्ट टाइम, त्यही नै हो। अनि बाहिर हिउँ नै छ। हाम्रो चाहिँ अब त्यही हो, 2 दिन लिभ जस्तो नै छ, छुट्टी नै छ। अनि वेयर हाउसको काम हो नि त हाम्रो चाहिँ। अनि उनीहरूको वर्षमा चाहिँ एकचोटि चाहिँ पुरै नै उनीहरूको वेयर हाउसभरि भएको नै पुरै औषधि चाहिँ गन्दो रहेछ उनीहरूले, त्यही भएर हामीलाई चाहिँ अनि उनीहरू सर्बियन, उनीहरूकै कम्पनीको मात्रै के अरे सर्बियनहरू मात्रै मिलेर गन्दो रहेछ, हामीलाई चाहिँ छुट्टी दिएको छ, त्यही भएर हाम्रो चाहिँ 2 दिन छुट्टी नै छ। अनि त्यही नै हो, आजको लागि भ्लग यति नै हुन्छ। को कसले अन्तिमसम्म हेरिदिनु भयो, सानो मिठो छोटो कमेन्ट छोडिदिनु होला। अनि अब त्यही नै हो, अर्को भ्लग अब कहिले आउँछ त्यो मलाई पनि थाहा छैन, टाइम मिलाए बेला बनाउने हो मैले, के थाहा अब न भोलि केही प्लान हुन्छ कि भयो भने बनाइन्छ, केही गरिन्छ।
किन डर छ?
अनि त्यही नै हो। दाईहरू हिजो आउनुभएको दाई चाहिँ बाहिर जानुभएको छ मार्केट, हामी बसिरहेको छौँ, त्यही नै हो। भ्लग यति नै हुन्छ, सानो मिठो छोटो क्लिप भयो, आफ्नो लागि नै मेमोरी बन्छ। यस्तो एउटा सर्बियामा फर्स्ट टाइम यो अब नेपालमा त खेल्न गइरहेको प्रत्येक वर्षै जस्तो खेल्न गइन्थ्यो, तर यहाँ चाहिँ पहिलोचोटि खेलियो, त्यही नै हो, केही छैन। अनि यति नै हुन्छ आजको लागि भ्लग। को कसले अन्तिमसम्म हेरिदिनु भयो, प्रतिक्रिया दिन नभुल्नु होला। यति भन्दै आजलाई बिदा लिन चाहन्छु। हस् त, जय Nepal, bye, see you guys.